नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज चाहिँ मैले लिएर आएको छु आलुको टोस्टर रेसिपी। सबैभन्दा पहिला त यसलाई छेउछाउबाट यसरी काट्ने, अनि त्यसपछि यसलाई एउटा झिझोमा गाडेर यसरी वरिपरि रोल बनाएर काट्ने। यसरी लास्टसम्म काट्दै जाने, नचुडाल्ने। अनि यस्तो हुन्छ है लास्टमा। मैले चाहिँ काटेर सकिसकेको छु। अनि यसरी काटेर सकिसकेपछि हेर्नु त, देख्दा पनि एकदमै राम्रो देखिएको छ। अनि अलिकति पिठोलाई ल्याउने छ भने मैदा ल्याउँदा हुन्छ, छैन भने आटाले पनि हुन्छ। म चाहिँ आटाको बनाउँदैछु। सानो सानो 2 कटोरा आटा लिएँ अनि नुन, बेसार अनि रातो धुलो खुर्सानी राखेर यसको लेदोलाई बनाएँ। अनि यसरी यस टोस्टरको यसरी लगाउने पुरै वरिपरि। अनि यत्तिको लगाइसकेपछि तेल खर्राएर राखिसकेको थिएँ मैले चाहिँ। अनि यसरी फुराउने, फुराउँदा हल्का पकाएर मात्रै नफुराउनु होला, अलि एकछिन पकाउनु होला, होइन भने नपाक्न सक्छ। अनि त्यसपछि क्याचप राखेर यसरी खाँदा एकदमै मिठो हुन्छ। Please subscribe my channel. Thanks for watching.